बिबिसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा पाकिस्तानको कराचीमा यात्रुवाहक विमान दुर्घटना हुँदा कम्तीमा 29 जनाको मृत्यु।
The pilot of the plane can be here speaking to the call tower, making a mayday call and asking them that one of the engines of the plane stopped working.
विमानका पाइलटले हवाई नियन्त्रकसँग गरेको अन्तिम संवादमा मेडे भन्दै आपतकालीन जनाउ दिएको सुनिन्छ।
And it was after a minute.
Lockdown लगाइएको 60 दिन पुग्दा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या नेपालमा 516 पुग्यो। संक्रमित बढिरहँदा रोकथाम र उपचारका लागि सरकारको कदम कस्तो?
पुरा पुस्ताले नबिर्सिने गरी यसको क्षति हुन्छ। त्यसको लागि चाहिँ सङ्कटले के माग गर्छ त्यो माग अनुसार रेस्पोन्स गर्न सक्नुपर्छ।
हामीले 3 महिनाको बिचमा एउटा ठुलो प्रगति गरेका छौँ, तर यो सबै प्रगति चाहिँ एकदमै सन्तुष्ट त हामी एकदमै ठिक छौँ भन्न खोजेको।
स्वास्थ्य मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्की र संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को आन्तरिक उडानमा रहेको एउटा यात्रुवाहक विमान कराची सहरमा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 29 जनाले ज्यान गुमाएको अधिकारीहरूले पुष्टि गरेका छन्। एयरबस A320 मोडेलको उक्त विमान एउटा आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा विमानस्थलमा अवतरण गर्ने क्रममा थियो। आगोको बाक्लो मुस्लो देखिनुअघि विमानले एउटा साँघुरो गल्लीका घरहरूमा ठक्कर दिएको थियो। लाहोरबाट उडेको उक्त विमानमा झन्डै 100 मानिसहरू सवार थिए। दुर्घटनाको कारण अझै स्पष्ट हुन सकेको छैन, तर बीबीसीकी सहर बलोच भन्छन्,
The pilot of the plane can be here speaking to the
विमानका पाइलटले हवाई नियन्त्रकसँग गरेको अन्तिम संवादमा मेडे भन्दै आपतकालीन जनाउ दिएको सुनिन्छ। त्यसको लगत्तै विमान दुर्घटना भएको थियो। बीबीसीकी सहर बलोच। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अम्फन चक्रवातबाट प्रभावितहरूलाई सामान्य अवस्थामा फर्कनका लागि 13 करोड अमेरिकी डलरभन्दा बढीको एउटा आपतकालीन राहत कोषको घोषणा गरेका छन्। वर्षौंपछि उक्त क्षेत्रमा आएको उक्त शक्तिशाली समुद्री आँधीको केही प्रभावित क्षेत्र हेलिकप्टर मार्फत अवलोकन गरेर फर्केपछि कोलकातामा उनले त्यस्तो घोषणा गरेका हुन्। मोदीले त्यसपछि उडिसा राज्यको समेत अवलोकन गरे, जुन क्षेत्र प्रतिघण्टा 100 किलोमिटरभन्दा तीव्र गतिमा आएको हुरी र मुसलधारे वर्षाबाट प्रभावित बनेको थियो। बीबीसीका अरुणोदय मुखर्जी भन्छन्,
Road and communication has been hampered by the cyclone.
सडक र सञ्चार सुविधा चक्रवातबाट निकै प्रभावित बनेको छ। त्यसैले क्षतिको विवरण सङ्कलन थुप्रैतिर ड्रोनको प्रयोगबाट गरिएको छ। बीबीसीका अरुणोदय मुखर्जी। पूर्वी भारत र बङ्गलादेशमा एक चक्रवातबाट झन्डै 100ले ज्यान गुमाएका छन्। यमनमा देशभर फैलिएको कोरोना भाइरसका कारण त्यहाँको स्वास्थ्य प्रणाली नराम्ररी बिग्रिएको बारे आफूहरूसँग विवरणहरू रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। एकजना राष्ट्रसङ्घीय प्रवक्ताले त्यहाँको अवस्थालाई उनकै शब्दमा निकै डरलाग्दो बताए। ती प्रवक्ताले भने कर्मचारीहरूसँग व्यक्तिगत सुरक्षा सामग्री नभएका कारण मानिसहरू स्वास्थ्य केन्द्रहरूबाट फर्किरहेका छन्। यमनका अधिकारीहरूले भाइरस संक्रमणका घटना वृद्धि भएको र अहिलेसम्म 30 जनाले ज्यान गुमाएको बताएका छन्। तर राष्ट्रसङ्घले वास्तविक तथ्याङ्क निकै नै धेरै रहेको जनाएको छ। तपाईँ बिबिसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। गत वर्ष कैयौँ प्रजातन्त्र पक्षधर प्रदर्शनहरू भएको हङकङमा राष्ट्रिय सुरक्षा कानुन लगाउने बेजिङको निर्णयलाई उक्त विशेष प्रशासनिक क्षेत्रकी नेत्री क्यारी लामले समर्थन गर्ने जनाएकी छन्। श्रीमती लामले उक्त कानुनले हङकङका नागरिकहरूको स्वतन्त्रतामा असर नपर्ने बताइन्। उनले भनिन्, तर त्यो प्रदर्शनका बेला गरिएका कतिपय क्रियाकलापहरूमा भने लक्षित हुनेछ। नयाँ कानुनसँगै चीनको राष्ट्रिय गुप्तचर निकायका कार्यालय पहिलो पटक हङकङमा स्थापना गरिनेछन्। यसले हङकङका विपक्षी कार्यकर्ताहरूमा आक्रोश जन्माइसकेको छ। इस्तानबुलमा मारिएका साउदी पत्रकार जमाल खसोग्जीसँग बिहेको कुरा छिनिएकी महिलाले खसोग्जीका परिवारले हत्याराहरूलाई दिएको माफी अस्वीकार गरेकी छन्। एउटा ट्विट गर्दै हतिजा जेङ्गिजले पत्रकार खसोगजी एक अन्तर्राष्ट्रिय प्रतीक बनेको भन्दै उनका हत्यारालाई माफी दिने अधिकार कसैसँग नरहेको बताइन्। खसोगजीका सन्तानले एउटा विज्ञप्ति मार्फत आफ्ना बुवाका हत्यारालाई माफी दिएको बताएको पृष्ठभूमिमा हतिजा जेङ्गिजको त्यस्तो भनाइ आएको हो। सन् 2018मा साउदी वाणिज्य दूतावासमा मारिएका साउदी नेतृत्वका आलोचक उनको हत्यालाई पश्चिमा गुप्तचर निकायहरूले साउदी युवराज मोहम्मद बिन सलमानको आदेशमा भएको ठान्छन्। युवराज सलमानले भने त्यसलाई अस्वीकार गर्दै आएका छन्। र युद्ध अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घका एकजना अभियोजनकर्ताले रुवान्डा नरसंहारका एकजना मुख्य अभियुक्तको मृत्यु भएको पुष्टि गरेका छन्। एउटा विज्ञप्ति अनुसार डिएनए परीक्षण गर्दा रिपब्लिक अफ कङ्गोको एउटा चिहानमा पाइएको अवशेष अगुस्टिन बिजिमानाको रहेको पुष्टि भएको थियो। उनको मृत्यु सन् 2000मा भएको विश्वास गरिएको छ। बिजिमाना सन् 1994मा रुवान्डाका रक्षा मन्त्री थिए, जसमाथि अन्तर्राष्ट्रिय इजलासले नरसंहार, हत्या, बलात्कार र यातनामा संलग्न भएको देखाएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई पुनः स्वागत छ। पाकिस्तानमा आन्तरिक उडानमा रहेको एउटा यात्रुवाहक विमान कराची सहरको एउटा आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 29 जनाको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। लाहोर सहरबाट उडेको उक्त विमानमा 91 जना यात्रु र 8 जना चालक दलका सदस्यहरू थिए। थुप्रैको कराचीका अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको केही बेर अघि पाइलटले 3 पटक मे डे भन्दै ठूलो आपतकालीन अवस्थाको जनाउ दिएका विवरण सार्वजनिक भएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
अवतरण गर्ने क्रममा उक्त विमान जिन्ना अन्तर्राष्ट्रिय विमानस्थलभन्दा 3.2 किलोमिटर पर रहेको कराचीको एउटा बस्ती नजिकै दुर्घटनाग्रस्त भएको थियो, जहाँ एकजना प्रत्यक्षदर्शी मोहम्मद उजैर खान अचानक ठूलो स्वर सुनेपछि घरबाट बाहिर निस्केका थिए। उनले भने, झन्डै चारवटा घरहरू पूर्ण रूपबाट ध्वस्त भएका छन्। ती सबै मेरा छिमेकी जस्ता हुन्। त्यो कति भयानक थियो भनेर म व्याख्या गर्न सक्दिनँ। उक्त विमान दुर्घटनामा परेपछि धुवाको मुस्लो देखिएको भिडियो र तस्बिर सामाजिक सञ्जालमा राखिएका छन्। दुर्घटना लगत्तै कराचीका सबैजसो अस्पतालमा आपतकालीन अवस्था घोषणा गरिएको थियो। दुर्घटनाको कारण अझै थाहा हुन सकेको छैन, तर दुर्घटना हुनुभन्दा झन्डै 10 मिनट अघि उसको हवाई नियन्त्रण कक्षसँग सम्बन्ध टुटेको देखिन्छ। तर उक्त विमान सेवा पीआईएका प्रमुख कार्यकारी अर्शद मलिकले बताएअनुसार पाइलटले हवाई नियन्त्रकलाई विमानमा प्राविधिक कठिनाइहरू आइरहेको भन्दै सचेत गराएका थिए। पाकिस्तानको दुनिया न्युजले उक्त संवादको रेकर्डिङ प्राप्त गरेको जनाउँदै त्यसलाई सार्वजनिक गरेको छ, जसमा पाइलटले दुवै इन्जिनले काम गर्न छाडेको बताएका छन्। त्यसको केही सेकेन्डमा उनले मेडे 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 भनेका छन् र थप संवाद हुन सकेको छैन। इस्लाम धर्मावलम्बीहरूको रमदान पर्व सकिन लाग्दा पाकिस्तानीहरू आफ्नो घर फर्किरहेका बेला यस दुर्घटना भएको हो। कोरोना भाइरस महामारीका कारण अवरुद्ध आन्तरिक वायु सेवा 2 महिनापछि भर्खरै सञ्चालनमा आएको थियो।
प्रदीप बस्याल। अब देशभित्रकै प्रसंग। कोरोना भाइरसको संक्रमण रोकथामका लागि भन्दै लकडाउन लगाइएको 60औं दिनमा देशभर संक्रमितको संख्या 500 नागेको छ। आज एकै दिनमा थपिएका संक्रमितको पछिल्लो विवरण दिँदै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले एकैछिन अघि बीबीसीसँग भने,
आजसम्म संक्रमितको संख्या 516 पुगेको छ। आज दिनभरिमा बिहान 30वटा, दिउँसो 20वटा र अहिले 9वटा गरेर 59वटा संख्या थप भएको छ। सर्लाही, बारा लगायतका विभिन्न जिल्लाहरूमा थप भएको छ।
पीसीआर र आरडीटी दुवै विधिबाट परीक्षणको दायरा बढाइएका बेला संक्रमितको संख्या पनि बढ्दै गएको देखिएको छ। पछिल्लो एक सातामा मात्रै पीसीआर विधिको परीक्षण झण्डै दोब्बरले बढाइँदा संक्रमितको संख्या पनि दोब्बरले नै बढेको छ। अघिल्लो शुक्रबारसम्म पीसीआर विधिबाट करिब 24,000 परीक्षण गरिएकोमा आजसम्म आइपुग्दा झण्डै 43,000 परीक्षण भएको छ। परीक्षणको संख्या बढेसँगै संक्रमितको संख्या पनि त्यही दरमा बढेको देखिन्छ। अघिल्लो शुक्रबार 258 रहेकोमा आजसम्म आइपुग्दा संक्रमितको संख्या 516 पुगिसकेको छ। यही साता मात्रै 3 जनाको कोरोना भाइरसकै कारण ज्यान गइसकेको छ। अहिलेसम्म देशका 40वटा जिल्लामा कोरोना भाइरसको संक्रमण देखिसकेको छ। कोरोना भाइरसका संक्रमितको संख्या बढिरहँदा त्यसको रोकथाम र उपचारका लागि सरकारले कस्ता कदम चालिरहेको छ र ती कति पर्याप्त छन् भन्ने विषयमा गरिएको साप्ताहिक बीबीसी बहस तपाई केही बेरमा सुन्न सक्नुहुनेछ। प्रसंग कोरोना भाइरसकै। कोरोना भाइरसको संक्रमण बढ्दै गएको देखिएका बेला विभिन्न उपायहरू अपनाएर यसको संक्रमणबाट बच्न सकिने चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूले सुझाएका ती उपायको चर्चा गर्दैछन् नारायणगढबाट ईश्वर जोशी।
कोरोना भाइरसका संक्रमित व्यक्तिहरू सामान्य अवस्थामा देखिए पनि त्यस्ता व्यक्तिहरू रोगको संवाहक हुन सक्ने भरतपुर अस्पतालका फिजिसियन डाक्टर भोजराज अधिकारीले बताए।
त्यो त लक्षणै बिनाको मान्छेले पनि भाइरस बोकेर अर्कोलाई सारेर त्यो व्यक्तिमा चाहिँ फेरि लक्षण आउने हुनसक्छ। एउटा व्यक्तिले आफूलाई जीवनकालमा लक्षण नभई नभई सयौं मान्छेलाई सारेर ती सयौं मान्छे मध्ये पनि कैयौं मान्छेलाई लक्षण देखिने, कैयौंलाई नदेखिने हुनसक्छ।
कोही व्यक्तिमा कोरोना भाइरसको संक्रमण सामान्य देखिए पनि अरूलाई सर्दा त्यसले गम्भीर रूप लिन सक्ने उनले बताए।
पहिल्यैदेखि कुनै दोस्रो रोगले त्यो व्यक्तिलाई गालिरहेको छ कि छैन, त्यो पनि दीर्घ रोगहरू भन्नेमा पर्छ। जस्तै शरीरको इम्युनिटी पावर कम हुने, भइहाले पनि त्योसँग लड्न नसक्ने र इम्युनिटीको बिचमै फाइट हुने, त्यसले गर्दा सम्भावना गम्भीर हुने बढी हुन्छ।
उनका अनुसार कोरोना भाइरसको संक्रमण वृद्ध वृद्धा र दीर्घरोगीहरूमा अझ बढी घातक हुनेछ।
30 वर्षभन्दा तलको मानिसहरूमा जम्मा 0.5% भन्दा कम घातक, 20 वर्षभन्दा तलकोमा त 0.2% भन्दा कम घातक, 80 वर्षभन्दा माथिमा 15% घातक। ओल्ड एजको र पहिल्यैदेखि रोग लागेको मानिसहरूको इम्युनिटीले चाहिँ त्यो भाइरस क्लियर गर्न सक्दैन। जति धेरै भाइरसको लोड ज्यानमा बस्यो त्यति त्यो रगतमा बढी फैलिन्छ र त्यसले गर्दा फोक्सोमा अट्याक गर्ने र मल्टी अङ्गहरूमा नोक्सान गर्ने रिस्क बढी देखिन्छ।
कोरोना भाइरसबाट आफू र अरूलाई बचाउने मुख्य काम सामाजिक दूरी कायम गर्नुका साथै रोगका लक्षण भएका मानिसबाट टाढा बस्नु नै उत्तम उपाय भएको भरतपुर अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रमोद पौडेलले बताए।
रुगा खोकी ज्वरोको बिरामीहरू छन् भने उहाँहरूबाट चाहिँ सकेसम्म टाढा नै बस्नुपर्दछ। टाढा भनेको चाहिँ दूरी मेन्टेन गर्ने, एटलिस्ट 2 मिटरको दूरी चाहिँ मेन्टेन गरेर बस्नुपर्ने हुन्छ। र कोही पनि अहिले कम्युनिटी ट्रान्समिसन भएको एरियाहरूबाट आउनुभएका मान्छेहरू हुनुहुन्छ भने उहाँहरूबाट पनि अलिकति सजग भएर टाढा नै बस्नुपर्नेछ र उहाँहरू पनि सकेसम्म चाहिँ आइसोलेसनमा अथवा क्वारेन्टाइन बस्न चाहिँ हामी सुझाव दिन्छौँ र त्यसले गर्दाखेरि अरू समुदायमा उहाँका नजिककालाई पनि त्यसले चाहिँ रोग सर्नबाट चाहिँ बचाउन सक्दछ।
यो रोग कुनै पनि वस्तुलाई छुँदा संक्रमण हुन सक्ने भएकोले त्यस्तो वस्तुलाई सकभर नछुँदा रोग संक्रमणबाट बच्न सकिने उनले बताए।
यो संक्रमण सर्ने भनेको चाहिँ अर्को कन्ट्याक्टबाट, जस्तै कसैले चाहिँ खोकेको छ अथवा हाच्छिउँ गरेको छ र उसले चाहिँ त्यो कणहरू गएर चाहिँ तपाईँको अब टेबल अथवा कुर्चीमा कतै रहेको छ र त्यो अर्को जो चाहिँ स्वस्थ व्यक्ति थियो त्यो स्वस्थ व्यक्तिले चाहिँ टेबल कुर्ची छुन पुग्यो हातले र पछि त्यो हात गएर चाहिँ नाक मुख अथवा चाहिँ आँखामा छुन पुग्यो भने त्यसबाट पनि रोगको संक्रमण चाहिँ फैलिन्छ।
कोरोना भाइरसका संक्रमणबाट बच्न भिडभाड भएको स्थानमा नजाने र साबुन पानीले मिची मिची हात धुने र मास्कको प्रयोग गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। ईश्वर जोशी, बिबिसी, नारायणगढ।
एउटा प्रसंग संक्षेपमा। सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी समाविष्ट नयाँ नक्सा अनुरूप देशको निशान छापमा परिमार्जन गर्न संविधान संशोधनको प्रक्रिया अघि बढाएको छ। मन्त्री परिषदको आज बसेको बैठकले संविधानको अनुसूची 3 मा संशोधन गर्ने गरी संविधान संशोधन विधेयक संसदमा पेश गर्ने निर्णय गरेको सरकारका प्रवक्ता युवराज खतिवड़ाले बताएका हुन्। सरकारले आजै संविधान संशोधन सम्बन्धी विधेयकलाई प्रतिनिधि सभामा दर्ता गराएको छ। अर्को विषय संक्षेपमै। संसदको महिला तथा सामाजिक समितिले अशक्त, असहाय र विपन्न अवस्थामा रहेका 60 वर्षभन्दा कम उमेरका एकल महिला, फरक क्षमता भएका बालबालिका, लोपोन्मुख जातिका नागरिकलाई यसअघि दिँदै आएको सामाजिक सुरक्षा भत्ता नरोक्न सरकारलाई निर्देशन दिएको छ। उक्त समितिकी सभापति निरुदेवी पालले यसअघि दिँदै आएको सुविधालाई निरन्तरता दिन र सामाजिक सुरक्षा भत्ताको सम्बन्धमा यसअघि गर्दै आएका कामको विवरण समितिलाई बुझाउन पनि सरकारलाई निर्देशन दिइएको बीबीसीलाई बताएकी छन्। आज शुक्रबार। अब प्रस्तुत छ साप्ताहिक बीबीसी बहस।
बीबीसी बहसबाट रमा पराजुलीको नमस्कार। कोरोना भाइरस संक्रमण नियन्त्रणमा रहोस् भनेर नेपालमा लकडाउन गरियो, तर 2 महिनादेखि घरभित्र बस्दा बस्दै सहरदेखि गाउँसम्म कोरोना भाइरसका बिरामीको संख्या बढ्दै गएको छ। 2 महिना सारा नेपाल बन्द गरेर सरकारले कोरोना भाइरस संक्रमण बढेमा आवश्यक पर्ने तयारी के के गर्यो? अब संक्रमण बढेको र झन बढ्दै जाने भनिएकोले त्यसको व्यवस्थापन कसरी गर्नु पर्ला? बहसका लागि बीबीसीसँग टेलिफोन लाइनमा हुनुहुन्छ संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी र स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की। खेमजी, नेपालमा लकडाउन गरियो, झन्डै 2 महिना हुन लागिसक्यो, तर जे रोक्न भनेर गरिएको थियो त्यो त अहिले बिस्तारै बिस्तारै गाउँदेखि सहरसम्म बढेको देखिन्छ। किन यसरी बढ्यो?
हाम्रो जस्तो अल्पविकसित मुलुक भनौँ अथवा गरिब मुलुक जसको स्वास्थ्यको प्रणाली एकदम कमजोर भएको ठाउँमा रोगलाई सकेसम्म आउन नदिने, आयो भने पनि नियन्त्रित अवस्थामा व्यवस्थापन गर्ने खालको रणनीतिमा जानु हाम्रो बाध्यता हो। दुर्भाग्यवश ओपन बोर्डरको कारणले गर्दाखेरि पछिल्लो दिनमा चाहिँ लकडाउन बढ्दै जाँदाखेरि मान्छे पनि एकदमै आत्तिए। छिमेकी राष्ट्र भारतमा पनि संक्रमणको दर बढ्दै गयो, त्यहाँका नेपालीहरू पनि संक्रमित हुँदै गए र त्यो संक्रमित भएका व्यक्तिहरू चाहिँ फर्किएर आउँदाखेरि अहिले तपाईँले देखेको चाहिँ संख्या जुन छ त्यो संख्या त त्यसरी भारतबाट फर्किएका व्यक्तिहरूमा देखिएको संख्या यो बढेको हो।
अनुपजी, लकडाउन गरियो, संख्या त बढ्दो रहेछ, भारतबाट ल्यायो भनेर भारततिर दोष थोपरिएको जस्तो देखिन्छ। के भारततिरबाट मान्छेले नल्याएको भए यो आउँदैन थियो र?
लकडाउन पनि आफैमा अचुक अस्त्र थिएन, त्यसको साथसाथै गर्नुपर्ने अरू कुराहरूमा चाहिँ हाम्रो धेरै कमजोरी भएको छ। लकडाउन गरिरहे पनि यो सङ्ख्या त अब बढ्दै जान्छ। वैज्ञानिक तरिकाले राम्रोसँग बुझौँ, धेरै दुःख नभइहालौँ भन्नेतिर भन्दा पनि हाम्रोमा केसै देखिएको छैन, फैलिएकै छैन भन्ने होइन। अब हाम्रै डाक्टर कार्कीले नै पनि 8-10 दिन अगाडिसम्म भित्रभित्रै सरिरहेको छ भन्ने कुरा हावा गएको भनेरले भन्नुभएको थियो। यस्ता कुराहरूले गर्दा पनि हामी अलिकति धेरै अनावश्यक रूपमा बढी ढुक्क भयौँ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब भारतबाट मात्रै आएको हो कि भन्ने प्रश्न पनि, कतारतिरबाट एक दुईवटा फ्लाइटबाट मान्छेहरू आउनुभयो, उहाँहरू आफै चासो देखाएर जाँच्न जानुभयो अनि उहाँहरूको पोजिटिभ आयो, त्यो प्लेनका अरू मान्छे जाँचियो। तर त्यस्ता प्लेन त धेरै आयो नि त्यो बेलामा, सबै आउने प्लेनका सबै मान्छे त्यसरी जाँचेनौँ होइन। काठमाडौँमा हुनुपर्ने काम चाहिँ बल्ल हुँदैछ। त्यो चाहिँ के भने यो फ्रन्टलाइन वर्करहरू जस्तो यो तरकारी बजारका मान्छेहरू अथवा महानगरपालिकाको फोहोर मैलाको कर्मचारीहरू, त्यस्ता मान्छेहरूमा परीक्षण गर्दैछौँ अनि उनीहरूमा चाहिँ हामीले सिरोलोजी पोजिटिभ देखिरहेको छौँ, PCR negative छ भनेको अहिले उहाँहरूसँग सङ्क्रमण छैन, निको भइसकेको देखिन्छ, तर पहिला इन्फेक्सन भएको देखिन्छ कि। अनि भनेपछि उहाँहरूलाई यहाँ भित्रभित्रै पहिलेदेखि नै कति मान्छेलाई इन्फेक्सन भइरहेको र त्यही भित्रभित्रै फैलिरहेको जस्तो पनि देखिन्छ। र अर्को के देखिन्छ भने अब अहिले चाहिँ हामीले प्रशस्त यस्ता केसहरू देखिसक्यौँ जसमा चाहिँ भारतबाट आएको मान्छेसँग कनेक्सन छैन। जस्तो यो धुलीखेलमा जो मृत्यु हुनुभयो उहाँ काठमाडौँभित्र गाउँ दुई एरियातिर अथवा टिचिङ हस्पिटलतिर कतै उहाँको सङ्क्रमण भएको हो। अब यस्ता धेरै केसहरू धेरै ठाउँ देखिसक्यो कि यसरी धेरै ठाउँमा एकैचोटि देखिन चाहिँ अलि 3-4 महिनादेखि यो गुम्सिरहेको हुनुपर्छ भन्ने एउटा अनुमान गर्न सकिन्छ सामान्य जनस्वास्थ्यको उसको आधारमा।
खेम कार्कीजी, विभिन्न कारणले आयो, आइसक्यो। यो बीचमा लकडाउन गरेको 2 महिनामा सरकारले अब स्वास्थ्य निकायमा यसको धेरै दबाब पर्नेवाला छ, चाप पर्नेवाला छ भनेर कतिवटा आइसियु थप्नुभयो, कतिवटा भेन्टिलेटर थप्नुभयो, कतिवटा के गर्नुभयो?
तपाईँले सोधेको प्रश्नभन्दा पहिले चाहिँ अनुपजीले भनेका कुराहरू अलिकति क्ल्यारिफिकेसन गर्नु जरुरी छ। पछाडिको संख्या भनेको अधिकांश भारतबाट आएकै मान्छे हो। यो कुनै पनि व्यक्तिहरू सिम्टोमेटिक भएर हाम्रो अस्पतालमा आएर जाँचेर देखिएको होइन। हामी अहिले कन्ट्याक्ट ट्रेसिङ र एक्टिभ केस फाइन्डिङमा हामी लागिरहेका छौँ। जो चाहिँ युरोपबाट फर्किनुभयो, अरबबाट फर्किनुभयो, उहाँहरू केही मान्छेहरू चाहिँ शङ्काको आधारमा यहाँ आउनुभयो, टेस्ट गराउनु भयो, तर अधिकांश मान्छेहरू चाहिँ हामीले क्वारेन्टिनमा राख्ने, उनीहरूलाई एक्टिभ केस फाइन्डिङ गर्ने, तत्त ठाउँमा चाहिँ टेस्टहरू गर्ने खालको कुराहरू गरेर हामीले पत्ता लगाएका छौँ। कोरोना त हाम्रो देशमा एचसिओभी भनेर ह्युमन कोरोना भाइरस त चारवटा कोरोना भाइरस त हाम्रो कन्ट्रीमा हाइली प्रिभेल छ। पुरानो कोरोना भाइरसहरू पनि हामीसँग छ। त्यसको क्रस ओभर रियाक्सन पनि एन्टिबडीमा देखिने भएको हुनाले त्यसको देखिएको पनि हुनसक्छ। अब हाम्रो अनुपजीले भनेको जस्तै होइन होइन, त्यो पनि हुनसक्छ भनेको PCR test गर्दाखेरि PCR पनि पोजिटिभ आयो नि।
त्यसो भए त आरडिटी गर्नुको के नै अर्थ रहन्छ र सबै कोरोना भाइरस त्यसले देखाउँछ भने त?
जसरी केस फाइन्डिङ गरिरहेछौँ, हाम्रो यो आरडिटीको रिप्लेसमेन्ट PCR होइन, PCR को रिप्लेसमेन्ट आरडिटी होइन, यो दुइटै सँगसँगै हामीले जानुपर्छ। कम्युनिटीमा ट्रान्समिसन भइदिएको भए अहिले हामीले अरू केसहरू पनि एकदमै बुम भएर अरू अरू जस्तो कन्ट्रीको जस्तो खालको चाहिँ जताभावी हाम्रो केसहरू देखिनुपर्ने हो। 2 महिना भइसक्यो नि, भएको भए त हाम्रो त कम्युनिटीमा त विभिन्न ठाउँमा हामीले देख्नुपर्ने हो। त्यसैले त्यस्तो जस्तो मलाई लाग्दैन। पहिलो केस हामीले हङकङ पठाएको। आजको दिनमा हामीसँग चाहिँ 19वटा ठाउँबाट PCR test चाहिँ हामीले गरिरहेछौँ। 3076 बेड हामीसँग छ, 1600 आइसियु बेड छ। त्यस पछाडि हामीसँग 800 भेन्टिलेटरहरू हामीसँग चाहिँ एकदमै तयारी हालतमा काम गर्ने यो क्षमताको साथ हामी काम गरिरहेछौँ। 27-28वटा त हामीले गाइडलाइन बनाएका छौँ। हामीले 3 महिनाको बिचमा एउटा ठुलो प्रगति गरेका छौँ, तर यो सबै प्रगति चाहिँ एकदमै सन्तुष्ट छ, हामी एकदमै ठिक छौँ भन्न खोजेको।
अनुप सुवेदीजी, अघि खेम कार्कीजीले जे भन्नुभयो त्यत्रो 2 महिना भइसक्यो, जताततै वारवार्ती देखिनु पर्ने त्यो त देखा छैन, त्यो भएको छैन भन्नुभयो र समुदायमा पनि गएको छैन भन्नुभयो, तपाईँ सहमत हुनुहुन्छ?
काठमाडौँकै 10-12 ठाउँबाट देखिसक्यो। त्यो सबै केसहरूलाई चाहिँ तपाईँले यो फलानु बाहिरबाट आएको मान्छेसँग लिङ्क भएको हो, यो यस्तो भयो भनेर भन्न सक्नु पर्यो, देखाउन सक्नु पर्यो उहाँहरूले। त्यो गर्न सक्नुभयो भने म मान्छु, होइन भने त अब समुदायमा गएको छैन भनेर कसरी भन्ने, कुन आधारमा भन्ने, पहिले आएको मान्छेबाट फैलियो भए किन त्यसरी देखिएन भन्ने प्रश्न छ नि। अब हामीले बाहिरको अनुभवबाट सिक्नुपर्छ। अब जस्तो न्युयोर्क सिटीमा चाहिँ के भयो भने मार्च 1 मा चाहिँ उनीहरूले पहिलो केस आइडेन्टिफाई गरे क्या, तर एक महिनामै यति विस्फोट भयो न्युयोर्कमा, त्यो केसहरू यति धेरै देखिए, यति धेरै मान्छेको मृत्यु भयो नि। फर्केर हेर्दाखेरि के भन्छ भने मार्च 1 मा जुन दिन हामीले चाहिँ पहिलो बिरामी आइडेन्टिफाई गरेको थियो त्यसमा यहाँ 10,000 जति केस थियो न्युयोर्कमा भनेर भन्छन् कि। अनि त्यो 10,000 पनि डाक्टर कहाँ गएर जाँच्ने चाहिँ एकजना मात्रै थियो नि। हरेक देशमा त्यस्तै प्याटर्न देखिन्छ कि हामी चाहिँ केबाट झुक्यौँ भने यो सुरुमा चिनबाट आएको समाचार चाहिँ कस्तो थियो भने नोभेम्बरमा पहिलो केस देखियो, डिसेम्बरमा चाहिँ त्यो विस्फोट भयो, सारा चिनभरि फैलियो, एकदम आतङ्कित गराउने तरिकाले भन्ने। अनि जहाँ पनि एक महिना दुई महिनाभित्रै सबै चिज फैलिहाल्नुपर्छ भन्ने त्यस्तो हाम्रो अनुमान रहेछ, तर त्यो गलत रहेछ। अहिले गएर हेर्दा हरेक देशमा 3-4 महिना 4-5 महिनासम्म लागेको छ विस्फोटको त्यो अवस्थामा पुग्न। त्यो हाम्रो पनि त्यस्तै भएको हो। अब सरकारले काम नगरेको होइन, टेस्टको क्षमता बढाएको छ, गाइडलाइनहरू बनाएको छ, तर समस्या मैले नागरिकको रूपमा हेर्ने, मैले एउटा स्वास्थ्य कर्मीको रूपमा हेर्ने चाहिँ नतिजा के भयो, हामीले लकडाउन गर्दाखेरि यो केस बढ्न दिएनौँ, भएभरका यो जहाँ जहाँ सानो सानो आगोका झिल्काहरू त्यति झिल्का निभाउँदै गयौँ र त्यो फैलिन दिएनौँ, डढेलो लाग्न दिएनौँ भने चाहिँ हामीले ए ठिक गरेछौँ, सरकारले काम गरेछौँ भने यो जे पनि आउटकम चाहिँ यो प्रोसेसमा होइन कि नतिजामा हेर्ने हो। किनभने यो चाहिँ कस्तो भने अरू बेला जस्तो त्यो झाडा पखालाले 10-12 जना मान्छे मर्ने त्यस्तो खालको समस्या होइन। यो आयो भने चाहिँ एकदम ऐतिहासिक रूपमा हाम्रो यो पुरा पुस्ताले नबिर्सिने गरी यसको क्षति हुन्छ अनि मान्छेले दशकौँसम्म कुरा गर्ने खालको क्षति हुन्छ। त्यसको लागि चाहिँ मसँग यति थोरै क्षमता छ, त्यही भएर मैले यति मात्रै गर्न सक्छु भन्ने होइन कि सङ्कटले के माग गर्छ त्यो माग अनुसारको चाहिँ तपाईँले रेस्पोन्स गर्न सक्नुपर्छ। अब त्यो गर्न तपाईँले के के गर्नुभयो त? जुन भेन्टिलेटरहरू त्यो सब नम्बरहरू भन्नुभयो, त्यो यो बिचमा बढाएको नम्बर होइन, 20-30वटा भेन्टिलेटर बढ्यो होला, बढी भयो। अब अहिले हाम्रो सबैभन्दा कमजोर कडी एउटा कन्ट्याक्ट ट्रेसिङमा छ। थुप्रो मान्छे सङ्क्रमित हुन थालेपछि फलानु मान्छे फलानु ठाउँमा थियो, त्यहाँ हुँदाखेरि उसलाई फलानु मान्छेबाट सङ्क्रमण भयो, अब त्यसपछि त्यो मान्छे यति ठाउँ गएको छ, यतिजनालाई सङ्क्रमण भइरहेछ भने त्यो सबै हरेक बिरामीको आँकडा हुनुपर्ने। हाम्रो त त्यो मान्छे कुन जिल्लाको हो भन्नेमा पनि अझै पनि धेरै कन्फ्युजन छ होइन। मलाई सबभन्दा डर लाग्ने चाहिँ के हो भने अरू देशमा चाहिँ जनस्वास्थ्य संयन्त्रले के गर्छ भने काठमाडौँमा यति धेरै ठाउँमा फाटाफुट्टा नयाँ नयाँ केस देखिसक्दाखेरि चाहिँ त्यो चाहिँ ठुलो डरको कुरा हुन्थ्यो र त्यो एकदम हरेक केसको चाहिँ कन्ट्याक्ट ट्रेसिङ टेस्टिङ 24 देखि 48 घन्टाभित्र भइसक्नु पर्थ्यो। हाम्रो त्यो भएको छैन कि हामी चाहिँ खालि अब एक हिसाबले कुरिरहेका छौँ कि अब समस्या झन् बढ्दै जान्छ, हामी त्यतिकै खला परिसक्यौँ पहिले नै।
अनुपजीलाई धेरै कुराहरू थाहा छैन भन्ने कुराहरूको बारेमा प्रश्न भयो। ट्रेसिङ कन्टिन्यू छ, फलानाले फलानालाई सार्यो भनेर त हामीले रिपोर्ट एनाउन्स गर्दैनौँ, तर हाम्रो सिस्टमभित्र चाहिँ अहिलेसम्मको सबै केसेसहरूको कहाँबाट आयो, कसरी आयो र कोसँग सर्यो भन्ने कुराहरूको डिटेल हामीसँग छ। यो त समुदायमा गइसक्यो भनेर उहाँले जसरी दाबी गरे पनि अहिले बिहान पनि हामी चाहिँ विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर थुप्रै एक्सपर्टहरूसँग चाहिँ हामीले कुराकानीहरू गरिरहेछौँ। इन्डियामा समेत चाहिँ क्लस्टर अफ इपिडेमिक्स भनेको छ। त्यसैले अहिले समुदायमा गइसक्यो, थर्ड स्टेजमा गइसक्यो, भयावह भइसक्यो भन्ने खालको जुन एउटा आतंक जुन मचाइएको छ, यो गलत आतंक हो। म एक्टिभली यसैमा इन्भल्भ भएको हुँ है।
डाक्टर खेम कार्की, अहिले तपाईँले भन्नुभयो समुदायमा गएको छैन भनेर, तर हामीले बाहिर बसेर हेर्दाखेरि अग्रमोर्चामा भएका नर्स, डाक्टर अनि त्यसपछि सुरक्षाकर्मी लगाइसक्यो र ठाउँ ठाउँमा काठमाडौँमा 10 ठाउँमा लगाइसक्यो भनेदेखि मान्छेहरू त एकदम डराएका छन्, अब घर घरमा आइसक्यो भनेर तपाईँले कसरी उनीहरूलाई विश्वस्त तुल्याउनुहुन्छ?
हो, त्यो चाहिँ यसमा कम्प्लिट क्लोज कन्ट्याक्टै हो। त्यो नर्सेसलाई सरेको, डाक्टरलाई सरेको हो, होइन, केही पनि भएको छैन, केही पनि भएको छैन भनेर कसैले भनेको छैन। यो सबैको क्लोज कन्ट्याक्टबाट सरेको हुनाले अहिलेसम्म चाहिँ लोकल ट्रान्समिसनकै लेभलमा छौँ भन्ने कुराहरू हो। हामीले ढाक्नुपर्ने त कुनै छैन नि। यो त केस लुकाएर लुक्छ भनेको, मरेको मान्छे लुक्छ।
घर घरमा मान्छेहरू चाहिँ डराइसके, अब हामीलाई लाग्यो भने के गर्ने? अनि तपाईँहरूले नै के भन्नु भएको छ हिजोदेखि भने अब गम्भीर लक्षण भएका बिरामीलाई मात्र अस्पताल राख्नु पर्यो, संक्रमित भए पनि घरमा बस्नु पर्यो, त्यस्तो स्थिति आउने बेला हुन्ला भनेर भन्या भएर अब घर घरमा रुगा लाग्छ, मान्छेलाई डर लाग्छ। ती मान्छेहरूले घरमा कसैलाई कोरोना संक्रमित छ, तपाईँले घरमै बस भन्नुभयो भनेपछि तिनलाई जोगाउने र तिनीबाट जोगिएर बस्ने तरिका के हो?
सामान्य सिम्टम छ जसलाई अस्पतालमै राख्नु पर्दैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अस्पताल नजिकै कुनै चाहिँ इन्स्टिट्युसनल आइसोलेसन बनाएर आइसोलेसनमा राख्ने, अथवा कोही व्यक्तिको चाहिँ क्षमता छ त्यो खालको चाहिँ घरको उसको संरचना छ भने उसले चाहिँ घरमा पनि बस्ने भन्न खोजेको हो। हरेक व्यक्ति जिम्मेवार हुनु पर्यो। म सङ्क्रमित छु भने मैले अरूलाई सार्नु हुँदैन भन्ने कुराहरूमा सामान्यभन्दा सामान्य कुराहरू चाहिँ उसले आफू व्यवस्थित बन्यो भने चाहिँ यो रोग सर्दैन। उसले चाहिँ मास्क लगाएर बसिदिने, सेनिटाइजरको प्रयोग गर्ने, छुट्टै बसिदिने, कोही व्यक्तिसँग बोल्नु पर्यो भने पनि 1 मिटरभन्दा माथिको दूरीमा रहेर बसिदिने भयो भने र बाथरुमको प्रयोग सबै कुराहरू चाहिँ उसले सेपरेट रूपमा गर्यो भने यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। भोलि त्यस्तो अवस्था आउने बित्तिकै हामीले के गर्ने के नगर्ने भन्ने कुराहरूको चाहिँ हामीले क्लियर कट एउटा गाइडलाइन बनाएर मन्त्रालयले काम गरिरहेको छ।
अनुपजी, अब मान्छे घर घरमा त्रस्त डराइसके, आफूले आफूलाई जोगाउने अथवा उसलाई जोगाउने तरिका खेम कार्कीजीले भनेको भन्दा बाहेक केही भन्नु छ कि?
व्यक्तिले आफूलाई जोगाउनु चाहिँ एउटा स्टेजमा पुगेपछि गाह्रो हुन्छ। मुख्य चाहिँ सरकारले नै गर्नुपर्छ। अब उहाँहरूले चाहिँ पब्लिक रिलेसन च्यालेन्ज जसरी कुरा गरिरहनु भएको छ, जबकि यो चाहिँ ठुलो जनस्वास्थ्य क्राइसिस हो। यो मान्छेलाई सबै भएभरको केसको चाहिँ हामीले सोर्स किसिम पत्ता लगायौँ भन्ने कुराहरू चाहिँ त्यो गफ हो होइन। हरेक केसको त्यसको सोर्स यसरी भएको छ भनेर केस नम्बर 1 केस नम्बर 2 को सबैको देखाउँदै गएका छन्। त्यो भयो भने चाहिँ अनि मान्छेले पत्याउँछन्, लागेको छैन त्यो, किनभने त्यो मलाई थाहा छ, त्यो हरेक केसको आइडेन्टिफाई थाहा छैन भनेर चाहिँ फेरि कन्ट्याक्ट खोज्दै गयो भने त्यसले एक किसिमको सूचना त्यसले देखाइदिन्छ। तर त्यसबाहेक हरेक समुदायमा अन्ततिर फैलिरहेको छ भने त त्यो स्रोतले मात्रै त पुगिँदैन नि। अनि त्यसो भए हामीले गर्नुपर्ने चाहिँ के हो भने लक्षण भएका मान्छेहरू चाहिँ जो जो छन् यो लक्षण भएको चाहिँ सबै जाँचमा आउनुहोस् भन्नुपर्छ। उहाँहरूले भन्नुहुन्छ हामीले परीक्षण नगरेको छैन, त्यसरी हुँदैन कि। जस्तो आफ्नो बिरामीको मृत्यु भयो, उहाँ चाहिँ ज्वरो आएको, खोकी लागेको 5-6 दिनपछि बल्ल उहाँको चाहिँ टेस्ट भएको छ क्या। हुनुपर्ने के हो भने सबैले यस्तो खोकी लाग्ने, ज्वरो आउने, नयाँ सिम्टम हुने यस्तो सबै मान्छेहरू चाहिँ हामी परीक्षण गरिदिन्छौँ, तपाईँहरू यहाँ आउनुहोस्, यो ठाउँमा जानुहोस् भनेर हरेक ठाउँमा हरेक जिल्लामा त्यस्तो सूचना जानु पर्यो, त्यहाँ उपलब्ध हुनु पर्यो टेस्टहरू। अनि अर्को चाहिँ यो फ्रन्ट लाइनमा बस्ने अब जस्तो हेल्थ केयर वर्करहरू, फिभर क्लिनिक चलाउने मान्छेहरू, अब सुरक्षा कर्मीहरू काठमाडौँमा जुन अलिअलि भइरहेछ त्यो सबैतिर हुनु पर्यो कि। अनि अब जस्तो म फ्रन्ट लाइनको वर्कर हो, मेरो टेस्ट भएको छैन क्या, त्यसो भए टेस्ट भएको भए मेरो पनि हुन्थ्यो, मलाई थाहा भइहाल्थ्यो।
खेमजी, काठमाडौँको जनसङ्ख्या 40 देखि 60 लाख छ भन्छन्। यदि कोरोना भाइरस संक्रमितको संख्या वारवार्ती बढ्यो भने 10,000 जतिलाई भेन्टिलेटरको आवश्यक पर्छ भन्ने कतिपय विज्ञको भनाइ छ। तपाईँले भन्नुभयो जम्मा 800 भेन्टिलेटर छ नेपालभरि, त्यसो भनेको काठमाडौँमा मात्रै छ 800 भनेर मान्ने हो भने पनि बाँकी 9,200 जना मर्नु पर्यो होइन?
यो चाहिँ तपाईँले एकदमै हाइपोथेटिकल कुरा गर्नुभयो र यस्तो खालको कुरा गर्न पनि मिल्दैन। 10,000 जनालाई संक्रमण भयो भने त्यसको चाहिँ 2%लाई मात्रै हामीले अस्पतालमा राख्नुपर्ने हुन्छ। त्यो 2% मध्ये पनि एकदमै थोरै मान्छेलाई मात्रै भेन्टिलेटर चाहिन्छ। जो जो विज्ञहरूले भन्दै हुनुहुन्छ उहाँहरू विज्ञ होइन, यो कुरा क्लियर हुनुहोस्। उहाँहरूले एउटा चाहिँ यो आतङ्क मचाइराख्नु भएको छ, त्यो के इन्टेन्सनबाट भनिराख्नु भएको छ हामीलाई थाहा छैन, तर यो हुँदै होइन। अनुपजी चाहिँ फ्रन्टलाइनमा काम गरेको भन्नुहुन्छ, उहाँको टेस्ट भएको छैन भन्दै हुनुहुन्छ। हामीले फ्रन्टलाइनको हेल्थ वर्करहरू जसले काम गरिराख्नु भएको छ त्यो सबैको टेस्टहरू गरिरहेका छौँ र त्यो गरिरहन्छौँ। हामीले व्यापक काम गरेका छौँ। स्थानीय सरकारले चाहिँ क्वारेन्टिनमा नराखेको भए अहिले हाम्रो गाउँ गाउँमा त्यो चाहिँ भारतबाट आउने मान्छेहरू पुग्ने थियो। सारा व्यक्तिहरू लागेर चाहिँ यो कोरोना रोकथाम र नियन्त्रणमा चाहिँ सम्पूर्ण रूपले चाहिँ लागेको हो। केही केही मान्छेहरूले चाहिँ एकदमै नकारात्मक मात्रै कुरा गर्दाखेरि चाहिँ हामीलाई एकदमै ठुलो हुन्छ कि भन्ने जस्तो लाग्छ कि के हो मलाई थाहा छैन, तर हामीले त्यसभित्र चाहिँ पोजिटिभ कुराहरू पनि हेर्नु पर्यो।
खेमजी, अहिले त क्वारेन्टिन नै संक्रमण फैलाउने ठाउँ बन्न पुग्यो। पहिला सीमामा रोकेर चुक भयो, सबैजना लुकीछिपी गाउँ छिरे। अहिले क्वारेन्टिनमा गए रोग लाग्छ भनेर फेरि मान्छे लुकीछिपी देश भित्रन थाले। भनेपछि अनुपजी जस्ता विज्ञहरूले अथवा आलोचकहरूले भनेका कुरा नकारात्मक भनेर व्यवस्था गर्ने कि हो है भनेर समस्या सुधार्ने?
क्राइसिसको बेलामा हामी सबै एसर्टिभ हुनु जरुरी छ। क्वारेन्टिनको व्यवस्थापनमा कमजोरीहरू भएको होला, तर क्वारेन्टिनलाई हामीले व्यवस्थित बनाउनुपर्छ र यसबाट चाहिँ सङ्क्रमण नफैलियोस् भन्नु र क्वारेन्टिनमा चाहिँ व्यवस्थापन गडबड भयो, खत्तम भयो र त्यसबाट चाहिँ मान्छे भागेर चाहिँ गाउँ गाउँ गए भनेर भन्नुमा एकदम फरक कुरा हो। यो सबैको साझा सवाल हो र साझा सवालमा हामी सबै मिलेर काम गर्ने। हामी कमी कमजोरीहरू सुधार्दै नसुधार्ने भनेकै छैन, सुधार्दैछौँ, तर कतिपय चिजहरू चाहिँ जुन हामीले गरिराखेका छौँ त्यो गरिराखेको कुरा पनि नदेख्दा गर्दा हामीले बताउनु पर्यो नि।
अनुप सुवेदीजी, गर्न त गरिरहेछ नि होइन, उहाँहरू बिहानदेखि बेलुकासम्म 24 घन्टा गरिरहेछौँ भनिरहनु भएको छ। सुरुमा जस्तो स्थिति थियो त्यो अहिलेसम्म हेर्दा केही न केही त भएको छ नि, अब गर्नुपर्ने के हो?
उहाँले जुन गाइडलाइनको कुरा गर्नुभयो त्यो गाइडलाइन बनाउने एउटा मान्छे म पनि थिएँ। गाइडलाइन राखिदिएर त्यस्तो बिरामीलाई चाहिँ परीक्षण गर्ने भन्नु र मान्छेहरू आउनुहोस् हामी यस्तो यस्तो भएकोलाई चाहिँ हामी यहाँ परीक्षण गर्छौँ भन्नुमा धेरै फरक हुन्छ कि। अहिले लकडाउनको कारणले मान्छेहरू खोकी आयो भने ज्वरो आयो भने घरै बस्छन्। अब उहाँले त्यही टेकु हस्पिटलमा 100 जना मान्छे देख्नु होला अनि त्यसपछि ए हाम्रो भिड रहेछ भन्नु होला। काठमाडौँमा 30 लाख जनसङ्ख्या छ, त्यसलाई कन्ट्याक्ट ट्रेसिङहरू यो स्पिड बढाउनु पनि हामीले चाहिँ ठुलो त्यो एउटा समूह तयार गर्नै पर्छ। यो चाहिँ 2-4 हजारजना मान्छेलाई चाहिँ अहिले पनि तालिम दिएर गर्न सकिन्छ, यो गाह्रो कुरा होइन। उहाँहरूले फोकस गर्नुपर्ने, यो त उहाँले सुझाव दिएको, यो आलोचना गरे होइन। अनि अर्को धेरैचोटि उठिसक्यो यो पिपी भनौँ न, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, त्यहाँ बढ्यो भने अब स्वास्थ्य कर्मीहरू मेरो हस्पिटलमा एकदम सीमित मात्रामा चाहिँ N95 mask छ। त्यस्ता कुराहरूको व्यवस्थापन अब व्यक्तिले गर्न सक्दैन क्या, त्यो गर्नुपर्छ बिस्तारै।
त्यो त टनका टन ल्याइरहनु भएको छ त।
हाम्रो लागि चाहिँ जस्तो मेरो हस्पिटलमा मैले चाहिँ केही थप पाएको छैन होइन, त्यस्ता कुराहरू छन् उहाँहरूले गर्नुपर्ने।
हस् त, स्वास्थ्य मन्त्रीका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की र संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई धेरै धन्यवाद।
उक्त बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी रमा पराजुली। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA को आन्तरिक उडानमा रहेको एउटा यात्रुवाहक विमान कराची सहरमा दुर्घटनाग्रस्त हुँदा कम्तीमा 29 जनाले ज्यान गुमाएको अधिकारीहरूले पुष्टि गरेका छन्। यमनमा देशभर फैलिरहेको कोरोना भाइरसका कारण त्यहाँको स्वास्थ्य प्रणाली ध्वस्त हुन लागेको भन्दै संयुक्त राष्ट्रसङ्घले एउटा चेतावनी दिएको छ। हङकङमा थप कडाई गर्ने चीनको कदमको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले आलोचना गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अम्पन चक्रवातबाट प्रभावितहरूलाई सामान्य अवस्थामा फर्कनका लागि 13 करोड अमेरिकी डलरभन्दा बढीको एउटा आपतकालीन राहत कोषको घोषणा गरेका छन्।
इस्तानबुलमा मारिएका साउदी पत्रकार जमाल खसोग्जीसँग बिहेको कुरा छिनिएकी महिलाले खसोग्जीका परिवारले हत्याराहरूलाई दिएको माफी आफूले अस्वीकार गर्ने जनाएकी छन्। युद्ध अपराध सम्बन्धी संयुक्त राष्ट्रसङ्घका एकजना अभियोजनकर्ताले रुवान्डा नरसंहारका एकजना मुख्य अभियुक्तको मृत्यु भएको पुष्टि गरेका छन्।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।